कन्या नै छु, कन्या कुमारै छु।
भनेपछि भ्याकेन्सी हो अब।
हजुर हजुर
बाँकी छ
यो मङ्सिरको महिना पनि छ होइन?
हजुर हजुर छ, तर हतार नगरौँ होला।
लाइनमा कोही हुनु है।
सल्लाह गर्छौँ हामी तिनजना मेन सल्लाह गर्छौँ हामी, शम्भु नेपाल दाई, राज तामाङ सर र म। अनि त्यसपछि निर्देशन निरेन श्रेष्ठ होइन। विशेष विशेष चाहिँ हरेक कुराहरूमा चाहिँ हामी तिनजना सल्लाह गर्छौँ कसरी गर्ने,
तिनजना गर्छौँ र कसलाई नचाउने र कसलाई दिने भनेर चाहिँ तिनजनाको निर्णय गरेपछि अनि अरूलाई दिने हो।
निर्णय गर्छौँ, अरूलाई दिन्छौँ। दिनमा भन्दा है सानो याद आउँछ साँझमा, बसेको छौ मुटुको माझमा। दिनमा भन्दा है सानो याद आउँछ साँझमा, बसेको छौ मुटुको माझमा। घैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाँदिन छोडेर। घैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाँदिन छोडेर। हाय हाय मेरो परान जाँदिन छोडेर।
अहिले मैले औँलाउनु पर्दा चाहिँ भन्नै पर्दाखेरि चाहिँ मैले बोल्नै पर्छ, चाहे मलाई राम्रो भनुन् चाहे नराम्रो भनुन्,
पक्कै पनि तपाईँ सर्जक हो, सिर्जना गर्ने व्यक्ति बोल्नै पर्छ।
बोल्नै पर्छ। पछिल्लो समय मैले देखिरहेको चाहिँ लाइफ दोहोरीबाट भेटिरहेको छु मैले विकृति। परिवारमा बसेर सुन्न नहुने अश्लील शब्दहरू गाउने, दिदीबहिनी बसेर अहिले जस्तै हामी दाजुभाइ बसेरै सुन्न नहुने शब्द पनि भेटिन्छ।
नेपाल खबर, स्काई लाइट, कोसेली मिडिया लगायत सम्पूर्ण अनलाइन मिडियाहरू हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा स्वागत छ। उपस्थित छु म तीर्थ बस्नेत। तपाईँहरूमा आज विभिन्न राजनीतिक क्षेत्रका विशेषज्ञहरूसँग, शैक्षिक क्षेत्रका र कृषिसँग सम्बन्धित विशेषज्ञहरूसँगको पनि कुराकानीहरू प्रस्तुत गर्दै आइरहेको छु र विभिन्न समाजमा घटेका घटनाहरू पनि जस्ताको तस्तै देखाउँदै आइरहेको छु। र आजको श्रृङ्खलामा अलिकति फरक विधाका व्यक्ति, हुन त पछिल्लो समयमा नेपाली लोक तथा दोहोरी गीतको मूल्य यति माथि र चर्चा परिचर्चा यति माथि बढिरहेको छ, यो कुरा गरेर साध्य छैन। आज गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्छु र तपाईँहरूले देखिसक्नु भएको छ को को हुनुहुन्छ भनेर। कतिपय साथीहरूले अनुमान लगाइसक्नु भएको छ होइन, हामीलाई मनपर्ने स्रष्टा ल्याउनु भएको रहेछ, गायक ल्याउनु भएको रहेछ, फलानु गीतसँग सम्बन्धित हुनुहुन्छ भनेर अनुमान लगाइसक्नु भएको छ। र यतिखेर भने उहाँहरूलाई म स्वागत गर्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर धन्यवाद। अहिले जसले जुन जुन अनलाइन मिडियाबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैलाई मेरो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
हजुर नमस्कार। जसले जुन जुन ठाउँबाट अनलाइन मिडिया हेरिरहनु भएको छ सबैलाई साङ्गीतिक नमन भन्न चाहन्छु।
यतिखेर घैया मकै कति आनन्दको नाम छ है।
एकदम अत्यन्तै सुन्दा पनि आनन्द आउने, एकदम लोकपन बोकेको थेगो, अब ठेट छ होइन, लोकिलोपन छ, लय त्यस्तै छ होइन। अब स्वरको बारेमा चाहिँ म भन्दिनँ है, अब यहाँहरूकै जिम्मा छ होइन।
हजुर हजुर,
अरू समग्रमा लय शब्द त अब कुरै गर्न पर्दैन, शब्दको खानी अत्यन्त लोकप्रिय सर्जक हुनुहुन्छ शम्भु नेपाल। मेरो अत्यन्त प्रिय नजिकको एकदम मुटुभन्दा नि गाढा सम्बन्ध छ हाम्रो होइन। अनि उहाँको शब्दको कुरै नगरौँ, त्यति मात्रै होइन, लय त्यसमा दोहोरी गाउन नि खप्पिस हुनुहुन्छ, लाइभ दोहोरी गाउन। म
पक्कै पक्कै पनि आदरणीय दर्शक हुन्, तपाईँहरूमा आज हुनुहुन्छ गायक रामशरण आलेजी हुनुहुन्छ। घैया मकै, बारीको बनमारा होइन, उत्कृष्ट गीत सङ्गीतहरू गायनमै अग्लो स्थानमा हुनुहुन्छ उहाँ विशेष गरेर। र शम्भु नेपालजी हुनुहुन्छ। अब उहाँका शब्दका कुराकानी गर्ने हो भने अब पछिल्लो समयमा अब तपाईँहरूलाई यतिखेर भने म कुराकानीतर्फ नै लाग्छु तपाईँहरूमाझ। र यतिखेर घैया मकै यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर, घैया मकै चाहिँ टिपिकल शब्द हो, गाउँघरमा बोलिरहने, गाउँघरमा घैया मकै फल्ने, यो हाम्रो गाउँघरमा वनपाखामा भने घैया मकै पनि हामीले वनपाखातिर वरपर त्यो बारीको छेउतिर छर्ने, बारीको डिलमा छरिन्छ घैया मकै। वास्तवमा भन्नुपर्दा चाहिँ मलाई मनपर्छ।
तपाईँलाई कतिको मनपर्छ?
म सानो हुँदाखेरि चाहिँ हजुरआमाले चाहिँ खुवाउनुहुन्थ्यो घैया मकै, त्यही अनुसारले घैया मकै मनपर्छ एकदमै।
पक्कै पनि घैया मकै मनपर्छ।
हजुर, घैया मकै मनपर्छ। घैया मकैको गीतको बारेमा भन्नुपर्दा चाहिँ एउटा मौलिक बोकेको, मौलिकतापन काँठे गीत हो, ठेट काँठे गीत हो यो। मौलिकता बोकेको मौलिकता झल्काउने सबैको जनजिब्रोमा झुन्डिने हाम्रो सहकार्य भाइबाट।
पक्कै पनि यहाँ म फर्किन्छु तपाईँसँग। रामशरणजी, यो बजार के कसो भइरहेको छ के?
हजुर,
अत्याधिक तात्तिएको छ भन्ने सुनिन्छ घैया मकै।
एकदम तताएको छ घैया मकैले। हाम्रो टिमलाई नै कतिपयले त घैया मकै भनेर बोलाउन थालिसके, नामबाट होइन कि घैया मकै भनेर बोलाउन थालिसके होइन, यस्तोसम्म भइदियो। अनि अब गीत सङ्गीतमा लागेको लगभग एक दशक क्रस भयो होला होइन। तर हजुर,
लगभग तपाईँको आवाजमा आएका गीतहरू कति जति भए?
मेरो आवाजमा आएको गीतहरू लगभग 2 दर्जनको हाराहारीमा छ गीतहरू मेरो।
2 दर्जन भन्दा पनि बढी भइसकेका छन् तपाईँको आवाजमा आएका गीतहरू।
हजुर, हाराहारीमा छ। अब त्यो त त्यो काउन्ट गर्नै पर्छ होला होइन।
सुरुवातको यात्रामा सबैभन्दा पहिलो तपाईँको आवाजमा गाउनुभएको गीत सम्झना छ?
छ, अभियसली छ।
कुन गीत
त्यो चाहिँ एकदम सेन्टिमेन्टल गीत थियो, घाइते मुटु भन्ने त्यसको बोल थियो। अनि त्यसपछि मैले चाहिँ पहिला एउटा थिएको के मलाई फुर्यो। त्यसपछि म के अरे म सुतेर बिहानी पख भन्दा पनि 2 बजे, रातको 2 बजे बिउजिँदाखेरि सिरानी भिजेको थियो क्या आँसुले। अनि त्यसपछि मलाई होइन, म चाहिँ अब पहिलादेखि नै अब त्यो दोहोरीहरू जात्रा मात्रा भयो, मेला पर्व प्रोग्रामहरूमा पनि सानैदेखि लाइभ दोहोरी गाएर हिँड्नु भएको हुनाले मलाई अनि त्यसपछि एउटा गीत रेकर्ड गर्नु पाए कस्तो हुन्थ्यो होला। अनि अरूहरूले पनि भन्थे सुन्नेले, ओहो रामशरणको त राम्रो छ, त्यतिखेर भोइस राम्रो छ होइन, दोहोरी गाउन नि खपिस छ, अनि रेकर्ड गरे हुन्थ्यो, बजारमा ल्याए हुन्थ्यो भनेर धेरै त्यो साथीभाइहरूले नि हौसला दिनुहुन्थ्यो। जस्तै मेरो आमा बुवाले पनि दिनुहुन्थ्यो, घरको आमा बुवा दिदी बहिनी सबैले। त्यसै गरेर अनि त्यसपछि मलाई त्यस्तो 81 अब सपनामा भनौँ या के भनौँ, त्यो आँसु आएपछि म बिउजेँ। अनि त्यसलाई चाहिँ मैले अब बलिन्द्र धारा भन्ने ग्रामीण भेगमा गाउँघरमा बलिन्द्र धारा भनेर त्यो बलेसीमा चुहिन्छ नि माथि छतको पानी, त्यसलाई चाहिँ छोटकरीमा बलिन धारा भन्ने त्यो टिपेर बलिन धारा आँसु झरेसी अब मैले बाँच्नुको के अर्थ, घाइते मुटु जिउनु परेसी भन्ने त्यो मैले त्यो थेगो बनाएँ। अनि शब्द लेखेँ, शब्द पनि एकदम सबैले रुचाउनु भयो। त्यतिखेर भिडियो नबने पनि अनि लय बनाउनु चाहिँ अडियोको जमाना थियो र म त्यतिखेर चाहिँ यो अडियोको बजार, सिडीको बजार ठप्प ठप्प हुने स्थितिमा म छिरेको थिएँ यो सङ्गीत क्षेत्रमा। अनि लय अग्रज कलाकार, अब म उहाँलाई गुरु नै ठान्छु, भोजराज काफले होइन, उहाँले लय बनाउनु भयो। अनि त्यसपछि त्यसरी मैले र मेरै गाउँको बहिनी, अत्यन्त प्यारी बहिनी, राम्रो गीत गाउने बहिनी हरिमाया खड्का बहिनी लिएर मैले गाएका गीत हो त्यो चाहिँ।
त्योबाट तपाईँले जति सपना देख्नुभयो, तपाईँका साथीसङ्गी घर परिवारबाट जति हौसला आउँथ्यो, कतिको सफलता पाउनुभयो पहिलो गीतबाट?
पहिलो गीतबाट अब अडियोको बजार ठप्प ठप्प हुने स्थितिमा पुग्दाखेरि, तर त्यो पहिलो गीतबाट नै मिडियामा श्रोताको रोजाइ, म त नयाँ थिएँ नि त त्यतिखेर, नयाँ थिएँ यति अरूलाई पनि अहिले पनि अब पुरानो यो लोक सञ्चारकर्मीहरूलाई पनि थाहा छ, यति श्रोता दर्शकले रुचाइदिनु भयो, श्रोताहरूले रुचाइदिनु भयो, विशेष गरी रेडियोको जमाना, एफएमको जमाना थियो त्यो। त्यतिखेर यो ग्रामीण भेगमा भयो, यो भ्यालीमा मजाले गुन्जेको गीत हो घाइते मुटु जिउनु परेसी।
भनेपछि एकदम राम्रोसँग सफलता पाएको गीत भनौँ, आर्थिक हिसाबले नपाए पनि चर्चा परिचर्चाको हिसाबले सफलता पाएको गीत।
हजुर, सफलता पाएको मिडियामा एकदम श्रोता दर्शकले त्यो भने त्यतिखेर चाहिँ श्रोता अब सफलता चाहिँ कसरी ऊ हुन्थ्यो भन्दाखेरि अब त्यो अडियोको जमाना ठप्प भएको स्थिति थियो, एफएम मिडिया नै थियो। अब त्यसको चर्चा परिचर्चाको हिसाब नै कसरी मूल्याङ्कन गरिन्थ्यो भन्दाखेरि श्रोताहरूले रेडियोमा फोन गरेर गाउने रोज्ने गर्दाखेरि व्यापक रोज्नुहुन्थ्यो र त्यसैलाई मूल्याङ्कनको आधार बनाइन्थ्यो चर्चाको।
पक्कै पनि अब शम्भुजीसँग लाग्छु, तपाईँको सबैभन्दा सुरुवातको सृजना?
मेरो सबैभन्दा सुरुवातको सिर्जना चाहिँ नवराज घोरासानी दाई र गीता देवीले गाउनुभएको छ, आदरणीय दाई दिदी हुनुहुन्छ, बगाइदियो आँसुको खोलामा। मेरो शब्द र मेरो आत्मीय मित्र शिव लामिछानेको शब्द छ त्यसमा चाहिँ, बगाइदियो आँसुको खोला। त्यतिखेर 66 67 सालतिरै हो।
हजुर,
त्यतिखेर अडियोको जमाना थियो। अडियोको जमाना लगभग
66 67 भनिसकेपछि लगभग लगभग अडियोको समय सिआरबिटीको चाहिँ मारामार थियो होला त्यो समयमा।
68 त्यस्तै, सिआरबिटी, हजुर सिआरबिटीको चाहिँ मारामार जमाना थियो। अडियो पनि ठिक ठिकै गइरहेको थियो त्यतिखेर। बगाइदियो आँसु खोलामा चाहिँ लगभग हामीले चाहिँ 50-60 हजार त्योभन्दा पनि बढी अडियो गएको।
अडियो क्यासेट नै त्यति बेच्नुभयो।
हजुर, अडियो क्यासेट नै 50-60 हजार बेच्यो। त्योभन्दा पनि बढी पसलहरूमा चाहिँ लगभग 1-1.5 लाखै बिक्री भएको थियो।
भनेपछि तपाईँ आफैले व्यक्तिगत रूपमा नै चाहिँ त्यति बेच्नुभयो, त्योभन्दा त अरू पसलबाट त कति गयो गयो त्यो तपाईँलाई पनि थाहा छैन।
हजुर, मलाई पनि थाहा छैन त्यो चाहिँ। हामीले थाहा पाउने चाहिँ हाम्रो हिसाबले चाहिँ 50-60 हजारको हामीले बेच्यौँ, साइन गऱ्यौँ। त्योभन्दा साइन त 1 लाखै गरेको हामीले, साइन 1 लाखको गऱ्यौँ, 50-60 हजार गयो र त्यो अरू बजारहरूमा गर्दा चाहिँ 1.5 लाखै गएको थियो।
पक्कै पनि त्यो ब्ल्याकमा आउँथे होइन, अडियो क्यासेटहरू पनि उहाँ लगेर डबिङ हुन्थे, पसलबाटै डबिङ गरेर पनि त जान्थ्यो नि होइन। त्यो समयमा पनि तपाईँहरूको आधिकारिक चाहिँ तपाईँले लगभग 1 लाखमा मात्रै साइन गर्नुभयो होइन, त्योभन्दा बाहेक त कति लानुभयो कति डबिङ गर्नुभयो थाहा भएन।
नयाँ कम्पनी थियो, नयाँ कम्पनी हामीले चाहिँ गीत हाल्न हतार, अब हामी त्यतिखेर नयाँ थियौँ, ओहो आफ्नै गीत आउँदाखेरि उत्साह हुनलाई कहिले सुन्न पाउँछ, कहिले अडियो आउला, कहिले एफएमहरूले बजाउला भन्ने उत्साह थियो। उत्साहले गर्दा हामीले नयाँ कम्पनीमा जाँदाखेरि चाहिँ अलिकति ऊ भयो, अझ पुरानोबाट फालेको भए बढी मान्यता पाउँथ्यो।
पक्कै पनि सम्झना छ त्यो गीत सिर्जना गर्दाखेरिको। तपाईँ त विशेष गरेर गीत सिर्जना गर्नुहुन्छ है, अनि त्यो सम्झना छ तपाईँलाई?
हजुर छ, एकदम एकदम।
एक टुक्रा के भयो, त्यो कसरी आयो के, त्यो कसरी फुर्यो त्यो गीत लेख्दाखेरि?
त्यो गीत लेख्दा चाहिँ मेरो भिनाजु हुनुहुन्छ कुमार धिमाल, उहाँको लय हो। मेरो फुपूको छोरी बिहे गर्नुभएको छ उहाँले, उहाँको लय अनि हाम्रो साथी इन्द्र मगर, शिव लामिछाने, भीम श्रेष्ठ भएर हामीले चाहिँ गीत एउटा गर्नुपर्छ भन्ने हिसाबमा हामी लाग्यौँ। लागेपछि अनि कस्तो लय बनाउने भन्दाखेरि लय बनाउँदै जाँदाखेरि भिनाजुले लय पुरा सेन्टिमेन्टल गाउनुभयो। गाएपछि अनि शब्द कोर्ने अवसर चाहिँ अनि त्यसरी जुरेको बगाइदियो आँसु खोलामा। अनि हामीले कोर्दै जाँदाखेरि चाहिँ एक टुक गाउनु पऱ्यो,
एक टुक्रा सुनाइदिनुहोस् न।
त्यति स्वर चाहिँ म गाउन चाहिँ सक्दिनँ।
तपाईँ जो दर्शकहरूलाई थाहा छ शम्भु नेपाल शब्द मात्रै लेख्ने मान्छे होइन, गाउँछ भने एकदम मिठो गाउनुहुन्छ भन्ने कुरो दर्शकलाई थाहा छ।
हजुर, पहिलो शब्दै गाउँछु होइन। गयौ माया चटक्कै मारेर एक्लै जिउन नसक्ने पारेर बगाइदिए आँसुको खोलामा, ढुङ्गा जस्तै रहेछ नि त्यो मन सानो धोका दिए यो मर्नी चोलामा। गयौ माया चटक्कै मारेर एक्लै जिउन नसक्ने पारेर बगाइदिए आँसुको खोलामा, ढुङ्गा जस्तै रहेछ नि त्यो मन सानो धोका दिए यो मर्नी चोलामा, धोका दिए सानो यो मर्नी चोलामा। हजुर,
निकै मिठो एकदम भावुक गीत, यो कसरी फुर्यो यो गीत?
यो वास्तवमा भन्दाखेरि चाहिँ सबैले भन्न चाहिँ त्यो तपाईँहरूको वास्तविक जीवनमा हो भनेर यो गीत आउँदा भने पनि दर्शक श्रोताहरूले हामीलाई
मलाई पनि शङ्का लाग्यो, तपाईँको त्यही बेलामा लभ सबको चक्कर चलेको थियो क्या?
त्यस्तो चक्कर चाहिँ थिएन। कोर्दै जाँदाखेरि अब शब्द सबैको जनजीवनमा सबैलाई मिल्ने, खास भने हाम्रो भन्दा नि सबैलाई मिल्न गएको हुनसक्छ त्यो पनि।
पक्कै पनि तपाईँको पनि एउटा स्याड गीतबाट सुरुवात भयो यात्रा, रामशरणजीको पनि स्याडबाट सुरुवात
हजुर, स्याड गीत।
मेरो पनि स्याटबाटै हो।
भयो। एक टुक्रा सुनाइदिनुहोस् न, त्यो तपाईँको पनि पहिलो सिर्जना हो जुन सिर्जनाले नै तपाईँलाई अहिले यहाँसम्म।
हस् हस्, जानी नजानी मैले गाएको थिएँ होइन, र पनि त्यतिखेर श्रोताहरूले एकदम रुचाइदिनु भयो। म कोसिस गर्छु है त। मैले र हरिमाया खड्काले गाएको हो, अहिले पनि मैले उद्घोष गरिसकेँ। अनि मेरो आफ्नै शब्द छ, भोजराज काफ्लेको लय छ, त्यसमा म सानो टुक्का कोसिस गर्छु। भएर छु जमिन र जिमीलाई, जमिन र जिमीलाई, न त बिर्सेन पाए तिमीलाई, बलिन्धारा सुझरेसी। अब मैले बाँचेको के अर्थ, घाइते मुटु जिउनु परेसी। जमिन र जिमीलाई, जमिन र जिमीलाई, न त बिर्सेन पाए तिमीलाई, बलिन्धारा सुझरेसी। अब मैले बाँचेको के अर्थ, घाइते मुटु जिउनु परेसी। अब मैले बाँच्नुको के अर्थ, घाइते मुटु जिउनु परेसी।
धन्यवाद।
यो संसारमा बाँच्नु अर्थहीन छ है, घाइते मुटु, खास यो कसरी फुर्यो यो गीत?
ऐ नै मैले हजुरलाई भनिसकेँ यसको थेगो यसरी निर्माण भएको थियो भनेर।
मतलब मैले भन्न खोजेको तपाईँले भन्नुभयो अब यसरी फुरेको थियो, तर त्यहाँ अलिकति व्यक्तिगत जीवनलाई कता कति टच भएर आयो कि जस्तो लाग्यो।
अब त्यतिखेर त बच्चै भन्दा पनि अलि बच्चाबाट अलि मेच्योर्ड भएको थिएँ होइन। अनि त्यसपछि त्यो त्यतिखेर चाहिँ त्यतिखेरको जमानामा अब माया प्रेममा धोका खाएको गीतहरूले बढी मन छुने होइन। आफूलाई त्यस्तो नभए तापनि हुनसक्छ कता कता जिन्दगीमा नि मेल खाएको हुनसक्छ, सक्छ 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 सक्छ, म सक्दिनँ भनेर म इन्कार गर्न सक्दिनँ होइन।
दायाँ बायाँ मोडिन सक्छ अलिकति,
त्यो भएको हुनाले अभियसली नै कतै कतै आफ्नै जिन्दगीमा पनि छोएको हो कि त हुनसक्छ। र
जे होस् सुरुवात राम्रै गीतबाट
पनि हुनसक्छ।
अनि एउटा कुरा भन्छु म हजुरलाई, यो गीत सुनेर मलाई अझै पनि के अरे मित्रता छ होइन।
भयो।
धादिङको रन्जु खुलाल भन्ने साथी हुनुहुन्छ, यो गीत सुनेर उसको उहाँको जीवनमा मेल खायो भनेर। अनि त्यसपछि मेरो त्यतिखेर बागमती मैले धेरै ठाउँमा इन्टरभ्यू दिएँ त्यतिखेर होइन, बागमती रेडियो होला सायद, त्यहाँबाट मेरो नम्बर पत्ता लगाएर फोन गरेर मसँग गुवा गुवातिर रुनु भएको थियो यही गीत सुनेर। अनि त्यसपछि मलाई लाग्यो होइन, मलाई पनि कस्तो मनमा चसक्क पऱ्यो होइन। कतिपय अलिअलि त्यो गीतले आफ्नै जीवनमा नि हल्का छोएको थियो होइन। त्यसपछि अरू अरू श्रोता अरू अरूले पनि फोन गर्नुभएको थियो मेरो जिन्दगीमा मेल खायो भनेर, तर उहाँ चाहिँ रुनु भएको थियो। अहिले
जे होस् त्यहाँबाट यात्रा सुरु भयो होइन अहिलेसम्म। विशेष गरेर तपाईँहरू दुवैजना नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा क्रियाशील रूपमा लागि पर्नु भएको छ। यो गीत सङ्गीतको बजार के कस्तो भेटाउनु भयो यो मध्य अवधिमा आउँदाखेरि?
अब गीत सङ्गीतको बजार भन्दाखेरि त अब त्यही हो अब होइन। अहिले अब यो नेटको जमाना आएपछि अब आम्दानी यसको लगानी नउठ्ने अवस्थामा पनि अब झन् धेरै मान्छेहरू ऊर्जाशील भएर लागेका छन् यसमा होइन। हुन त राम्रो पनि हो, आउनुपर्छ भन्छु म, आउन चाहिँ आफूमा कला र गला छ भने आउनुपर्छ होइन। तर पहिलाको जस्तो जमाना छैन अहिले। पहिला त अब होइन मैले भने नि म अडियो सिडीको बजार ठप्प ठप्प हुने स्थितिमा छिरेको, त्यसपछि सिआरबिटीको जमाना आयो, त्यो पनि हट्यो, सर्वविदित छ सबैलाई। अनि त्यसपछि युट्युबको जमाना आयो होइन।
हजुर हजुर,
अब युट्युबमा पनि अब विदेशबाट हेरेको छ भने त्यही अनुसार डलर आउने रहेछ होइन। युट्युबबाट नि त्यति धेरै आम्दानी हुन्छ जस्तो मलाई लाग्दैन होइन। तर अहिले अब र पनि यो नसा भएको हुनाले छोड्न नसकिँदो रहेछ यो गीत सङ्गीत।
प्रविधिको परिवर्तन सँगसँगै गीत सङ्गीतको बजार पनि परिवर्तन हुँदै गयो।
हजुर, परिवर्तन भएको छ। र अनि अर्को कुरा एउटा कुरा राम्रो पनि हो, प्रविधि अनुसार चलेको छ। जस्तै अहिले गीत सङ्गीत जसले पनि आफूलाई मन परेको गीतहरू छ भने होइन, आफ्नै घरमा बसी बसी आफ्नै हातको मोबाइलबाट हेर्न मिल्यो सर्वसाधारणले पनि, त्यो राम्रो हो नि। पहिला पहिला त अब अडियोको जमाना हुँदाखेरि सबैको घरमा क्यासेट हुन्थ्यो भने थिएन नि होइन।
थिएन।
र पहिला चाहिँ कस्तो थियो भने अब त्यो सिडीको चक्काको त्यो फोटो टाँस्नको लागि भने पनि क्यासेटै नभए पनि मैले पनि किन्थेँ, किनेर फोटो टाँस्थेँ, त्यस्तो जमाना थियो पहिला।
अब यो जोडीको भेट कसरी भयो?
हाम्रो जोडी एउटा जोडी नभनौँ दाजुभाइ है, जोडी नै होइन, एउटा मनमुटु एउटा गीत सङ्गीत।
गीत सङ्गीतमा चाहिँ
गीत सङ्गीतमा त जोडी नै हुनुहुन्छ, गायक सर्जक।
हाम्रो भेट चाहिँ लगभग हामी श्रोता नै हौँ। रेडियो कर्मी, रेडियो कार्यक्रमहरूमा हामी फोन गर्थ्यौँ। फोन मार्फतै हाम्रो चिनजान भेटघाट हुने चाहिँ पहिला हामी श्रोता धेरै लोकगीत एकदमै मनपर्ने, धेरै कार्यक्रमहरूमा हामी फोन गरिरहने, एकदम हाम्रो प्रतिस्पर्धा लाइभ दोहोरी गाएर नि हिँड्यौँ, प्रतिस्पर्धा नै हुन्थ्यो हाम्रो श्रोताहरूको चाहिँ कसको फोन छिटो लगाउने रेडियोहरूमा भनेर, एफएमहरूमा।
लाइभ दोहोरी गाएर नै हिँड्यौँ नि, हिँड्यौँ नि हामी।
त्यसरी नै हाम्रो भेट भएको, चिनजान भएको, त्यही नै हो हामी एउटै।
भनेपछि रेडियोमा जुन साथी बनाउने कार्यक्रमहरू त्यस्तोबाट चाहिँ तपाईँहरू भेटघाट हुनुभएको हो।
हजुर हजुर हजुर, एकदम साथी बनाउने भन्दा पनि रेडियो फोनिङ कार्यक्रमबाट चाहिँ अब नाम लिने, रामशरण आले भाइ, राम शम्भु नेपाल दाई भनेर सम्झिने कार्यक्रमबाट चाहिँ सम्झिँदा सम्झिँदा अनि साथी भइएर भेटघाट भइएपछि अनि एकदम आत्मीय झन् बढ्दै बढ्दै भेटेपछि झन् नचिनुन्जेल को हो चिनेपछि माया म भन्छन् नि, त्यस्तै हो। चिनेर अनि पछि चाहिँ अब आमाको सन्तान बराबरै भइयो हामी।
र आगामी जो साथीहरू उत्सुकता छ उहाँहरूमा, म पनि गीत सङ्गीतमा गएर केही गर्न सक्छु कि, मसँग पनि यतिको प्रतिभा थियो भनेर जसले हेरिराख्नु भएको छ, कतिपय स्वदेशमा हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ, विदेशमा रहेका युवाहरूले पनि पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा धेरै ठुलो टेवा पुर्याउनु भएको छ, जहाँसम्म लाग्छ आइएमईले धानेको छ अहिले गीत सङ्गीतलाई, होइन? र उहाँहरूको लागि के भन्नुहुन्छ भनिदिनुहोस्।
उहाँहरूको लागि चाहिँ अब हाम्रो सिर्जनालाई माया गरिदिनुहोस्, तपाईँहरूकै मायाको साथ हामी अगाडि बढ्ने हो। तपाईँहरूको माया भएन भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूले माया गरिदिनु भएन, हाम्रो कमी कमजोरी औँलाइदिनु भएन भनेदेखि त ओहो मेरो त केही पनि गल्ती भए पनि मेरो त काहीँ पनि गल्ती रहेनछ भनेर झन् ऊ हुन्छ मान्छेलाई, कलाकारहरूलाई कतै पनि रहन्छ झन् मलाई हुन्छ भनेर गल्ती गर्न सक्छन्। त्यसैले कतै गल्ती छ भने चाहिँ देखाइदिनुहोस्, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। राम्रो लाग्छ भने राम्रो, राम्रो लाग्दैन भने तपाईँको योमा चाहिँ गल्ती रहेछ है, यो सुधार्नुहोस् भनेर भन्नुभयो भने हामी त्यही सुधारेर जाने मौका हामीलाई मिल्नेछ।
पक्कै पनि रामशरणजीले के भन्न खोज्दै हुनुहुन्छ, सोचिराख्नु भएको छ,
होइन, अब भन्न त अब जति भने नि सक्दैन क्या, दोहोरी गीत पनि त्यही हो र यो कुरा पनि त्यही हो।
भनिदिनुहोस् न, मनमा लागेको केही मुख्य हुन्छन् नि त तपाईँलाई, आफ्नो दर्शक श्रोताले होइन यति विधि माया गर्नुभएको छ,
अब त्यही हो, अब होइन यति विधि माया गरिदिनु भएको छ, त्यो खुसीले अब भन्छ नि भुइँमा खुट्टा नै छैन भने जस्तै भइरहेछ कि त्यस्तो भइरहेछ। र अब हाम्रो टिमको फेरि पनि यस्तै राम्रा राम्रा हजुरहरूले रुचाइदिनु भएर त फेरि अर्को गीत यस्तै राम्रो गीत, योभन्दा नि अझ राम्रो गीत गर्ने ऊर्जा मनभित्रैबाट पलाएर आएको छ क्या। कति खुसी छौँ हाम्रो टिम नै, म मात्रै होइन हाम्रो टिम नै यति अब्बल टिम छ हाम्रो होइन, यति राम्रो टिम छ हाम्रो।
ऊर्जा त हामीलाई त्यसरी आइरहेछ, फेरि ऊर्जा आयो भनेर हामी यो गीत गर्ने बित्तिकै अर्को जसरी हामी देखासेखी गरेर ओ अर्को गीत गरी फालिहाल्छौँ भन्ने सोचमा हामी छैनौँ।
छैन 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 छैन।
हामीसँग धेरै सिर्जना जम्मा भएर बसेका छन्, हामीसँग कोरेर बसेका छन्, हामीसँग लय शब्द पनि तयार भएर बसेका छन्।
हजुर हामी
तर हामी ओहो यो गीतले चाहिँ चर्चा पायो अर्को गीत गरिहालौँ भन्ने सोचमा हामी छैनौँ।
त्यतातिर हुनुहुन्न।
हजुर,
पक्कै पनि अब हामी अन्तिममा छौँ, अलिकति हामी रमाइला कुराकानी गर्छौँ। अब बाल्यकालतिर फर्क्यौँ।
हजुर
सानोमा के कस्तो थियो स्वभाव?
सानोमा म चञ्चले, चकचके, चुलबुले त्यस्तो थियो भनेर भन्नु।
पारिवारिक सदस्य कतिजना हुनुहुन्थ्यो
मेरो पारिवारिक सदस्य विशेष गरी एउटै आमाले जन्माएको मेरो अब होइन दुईवटा दिदी हुनुहुन्छ, त्यस्तै गरेर म भइहालेँ। अनि आमा बुवा घरमा हुनुहुन्छ, दुई दिदीको बिहे भइसक्यो, म चाहिँ अहिलेसम्म कन्या नै छु, कन्या कुमारै छु।
भनेपछि भ्याकेन्सी हो अब।
हजुर हजुर
बाँकी छ लाइनमा
यो मङ्सिरको महिना पनि छ होइन?
हजुर हजुर छ, तर हतार नगरौँ होला।
कोही हुनुहुन्छ कि?
शम्भुजीले त भनिसक्नु भयो नि त कतैबाट यसो।
र मैले अर्को कुरा पनि जोड्न चाहेँ, यति हो। त्यसपछि मेरो दाई जस्तो दाई समुदाय भाउजू, अनि त्यसपछि राज तामाङ जस्तो धेरै साथीहरू मेरो परिवारसँग जोडिनु भएको छ अहिले। एउटै परिवार ठान्छु म अहिले, त्यति मात्रै होइन मेरो। र त्यति मात्र पनि होइन, अझ मलाई हाम्रो टिमलाई घैया मकैलाई जतिले माया गर्नुहुन्छ नि उहाँ नै मेरो भगवान् हो।
पक्कै पनि,
म मूर्तिलाई भन्दा उहाँ हाम्रो गीतलाई मन पराउने श्रोता दर्शकहरूलाई म भगवान् ठान्छु, उहाँ पनि मेरै परिवारको सदस्य हो भनेर भन्न नमन गर्न चाहन्छु।
पक्कै पनि। शम्भुजी बाल्यकालतिर लागौँ न, कस्तो हुनुहुन्थ्यो कि बाल्यकालमा?
बाल्यकालमा चाहिँ मन त्यस्तै हो, चञ्चले। कतै जात्रा मात्र रोदी बस्यो कि अब पूजापाठ देख्नै नहुने, मादल त बजेको सुन्नै हुँदैन।
कुदिहाल्नु।
राति 12 बजे पनि अब बाबुआमाले भूत आउँछ त्यो खोला तरेर नजा भन्यो भने म राँको बालेर एक्लै पनि जाने, त्यस्तो चञ्चले। अनि ल यो त खोलातिर पर्छ, ल गयो तेरो बच्चा भनेर वरपर छिमेकले यस्तो सानो 8-9 वर्षको उमेरमा हेर बच्चालाई छोडेको भनेर पनि गाली गर्थ्यो छरछिमेकहरूले। तर म चाहिँ जान्थेँ चञ्चले।
तपाईँ घरको कुन चाहिँ छोरो?
म माइलो छोरो।
माइलो छोरो।
हजुर,
माइलो त अलि बाठै हुन्छन् भन्छन् है,
बाठो होइन, तर बाठो त बाठै भन, अब त्यति बाठो त होइन, तर माया चाहिँ धेरै पाएको हो।
माया धेरै पाउनु।
माया धेरै पाएको म।
पक्कै पनि बाबुआ अब बुवा आमाले हेर्ने दृष्टिकोण त आफ्नो सन्तानप्रति सबैमा बराबर नै हुन्छ नि होइन?
बराबर हुन्छ, तर पनि बराबर त सबैलाई नै गर्छन्। तर पनि म चाहिँ अब आफूले आफैलाई भाग्यमानी भन्नु ठानौँ कि अब लक्की ठानौँ होइन, मुक्सिरमा जन्मेको भनेर पनि माया गर्नुहुन्थ्यो कि एकदमै।
तपाईँ मङ्सिरमा जन्मिनु भएको?
मुक्सिरमा जन्मेको, मुक्सिर 21 गते। अनि बढी चाहिँ मुक्सिरको छोरो हुन त ऊ बेलामा जो समय अनुसारको चलन पनि होला, प्रविधि अनुसारको होइन न, त्यो होइन माया त पाएकै हो मैले एकदमै।
हजुर। अनि माया प्रेमको कुराकानीतिर कतिको के छ
माया प्रेम त्यस्तो छैन, त्यस्तो थिएन। बाल्यकालमा स्कुल गइन्थ्यो, पढिन्थ्यो, त्यस्तो माया प्रेम भन्ने कुरो चाहिँ थाहा नै भएन, थाहा नै भएन।
तपाईँको? मजाले हाँस्नु रामशरणजीको हाँसै आनन्दको छ।
अब दाइको कुरा सुन्दाखेरि एकदम रमाइलो लाग्छ मलाई होइन, हाम्रो रमाइलो कुराकानी भइरहेको त्यही भएर कि।
त्यही भएर नि होला हामी एउटै परिवार पऱ्यो नि, त्यही भएर भाइले भनिसक्यो, भाइले भनेपछि मैले चाहिँ भनिदिनु पर्दैन।
हजुर हजुर हजुर। फेरि माया प्रेमको कुरा गर्दाखेरि कता कता हाँस पनि उठ्छ, मन पनि छुन्छ।
भनेपछि दाईको चाहिँ मेरो कहिलेकाहीँ कहिले चाहिँ यसरी कुरा खोल्ने दिन आउला। अन्तिममा जाओस् घैया मकै एक टुक्रा सुनाइदिनुहोस् न, जो दर्शकहरू हुनुहुन्छ अत्याधिक रूपमा अहिले सोसल मिडियाहरू टिकटकतिर पनि अत्याधिक रूपमा बनाउनु भएको छ है साथीहरूले, जुन अहिले उत्कृष्ट के सबैभन्दा धेरै रुचाइएको शब्द एक टुक्रा गाइदिनुहोस् न।
हुन्छ।
दिनमा भन्दा याद आउने साँझ
यसमा म यो गाउनुभन्दा अगाडि फेरि फेरि पनि म सबैले सम्झिन चाहन्छु। अब सँगै हुनुहुन्छ दाई, उहाँले एकदम मिठो अत्यन्त राम्रो उत्कृष्ट शब्द लेख्नुभयो। मेरो आफ्नै दाई शम्भु नेपाल प्रिय दाजु हुनुहुन्छ, मेरो मात्रै होइन सर्वप्रिय रचनाकार कलाकार हुनुहुन्छ होइन।
पक्कै पनि हो, नेपाली गीत सङ्गीतमा एकदमै कहिल्यै पनि आफ्नो र अर्काको नछुट्याउने सर्जक भन्छु म भने शम्भुजीलाई,
एकदम एकदम एकदम। अनि त्यस्तै गरेर रामजी थापा दाइले यति मिठो लय बनाइदिनु भयो होइन, अनि उहाँलाई पनि सम्झिन चाहन्छु। र यसै गीतमा हामीले स्वर मिसायौँ आदरणीय दाई रामशरण ढकाल, त्यस्तै गरेर काव्य आचार्य दिदी र मैले गायौँ होइन। अनि यो गीतलाई अब त्यसपछि श्रव्य दिशे निर्माण गर्नको लागि अब मेन अहम भूमिका निर्वाह गर्नुभयो अत्यन्त प्रिय मित्र राज तामाङ सर, प्रकाश तामाङ राज जे भने पनि उहाँ। अनि त्यसपछि निरेन श्रेष्ठ सर मेरो उहाँ पनि आत्मीय मित्र, उहाँले निर्देशन, अनि राज तामाङ सरले अभिनयको साथसाथै नृत्य निर्देशन, आरुषि मगर, राज प्रकाश तामाङ राज, अनि त्यस्तै शीतल बाल कलाकार शीतल राणा पृथ्वी आले, अनि त्यस्तै गरेर अर्को साथी पनि हुनुहुन्छ दिपेशजी र ऊ सुजाताजीले पनि अभिनय रहेको छ। र हाम्रो टिमको सबैलाई सम्झिँदै सम्मान गर्दै हामी एउटा काव्य आचार्य दिदीले गाउनुभएको त्यो गीत शब्द चाहिँ हामी गुनगुनाउँछौँ दुवैजनाले।
एक अन्तरा गाउँछ।
जुन जुन टुक्रा अत्याधिक रूपमा रुचाउनु भएको छ होइन।
दिनमा भन्दा है सानो याद आउँछ साँझमा, बसेको छौ मुटुको माझमा। दिनमा भन्दा है सानो याद आउँछ साँझमा, बसेको छौ मुटुको माझमा। घैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाँदिन छोडेर। घैया मकै है सानो कुटोले गोडेर, मेरो परान जाँदिन छोडेर। हाय हाय मेरो परान जाँदिन छोडेर। धन्यवाद।
पक्कै पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
हजुरलाई पनि अब हाम्रो अब यो गीत सङ्गीतको बारेमादेखि लिएर बाल्यकालदेखि लिएर हाम्रो जीवनको कहानीको बारेमै बोलाएर यति कुराहरू राख्ने अवसर दिनुभयो, हजुरप्रति धेरै धन्यवाद। र जसले अहिले जुन जुन मिडियाबाट सुनिरहनु भएको छ सबैलाई अब हाम्रो गीत फेरि पनि यो कस्तो छ अझै पनि नसुन्नु भएकोले नि सुन्नुहोला, घैया मकै सर्च गरेर सुन्नुहोला। र मेरो नाम रामशरण आले हानेर सर्च गरे पनि आउँछ र मेन घैया मकै सर्च गर्नुभए पनि हुन्छ। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला, आगामी गीतलाई पनि यस्तै माया गरिदिनु होला, कमी कमजोरी छ भने औँलाइदिनु होला। र भन्दै हजुरलाई फेरि पनि मेरो अत्यन्त प्रिय मित्र पनि हुनुहुन्छ तीर्थजी, हजुरलाई पनि विशेष आभार धन्यवाद नमन प्रकट गर्दै सबैलाई नमस्कार भन्न चाहन्छु।
हजुर,
पक्कै पनि शम्भुजी।
मेरो पनि भाइकै कपी पेस्ट गर्न चाहन्छु। सबै दर्शक श्रोताहरूलाई नमन छ, हाम्रो कमी कमजोरी औँलाइदिनु होला छ भनेदेखि राम्रोलाई राम्रो, नराम्रो नराम्रो नि भनिदिनु होला। तपाईँहरूको माया पाएन भने हामीलाई अगाडि बढ्न गाह्रो पर्छ। तपाईँहरूको माया नै सबभन्दा ठुलो हो हाम्रो लागि। त्यसै गरी मेरो भाइ एउटै आमाले जन्माएको है, हामी चाहिँ एउटै आमाले जन्माएको बराबरै छौँ, कुनै मनमुटु नै हो हामी। त्यसपछि तपाईँप्रति आभार छ हाम्रो तीर्थ सर, जुन घैया मकै रिपोर्ट गर्नेदेखि लिएर अहिलेसम्म आउँदाखेरि तपाईँको धेरै ठुलो योगदान छ यो गीतमा भन्न चाहन्छु। सबै प्रिय सबै राज तामाङ, काव्य दिदी, त्यसपछि रामजी थापा दाई, राम उद्धव कार्की दाई, रामकृष्ण रामशरण ढकाल दाई र प्यारी भान्जी शीतल राणा मगर, पृथ्वी आले, सबैलाई मेरो आदर सम्मान छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
पक्कै पनि आदरणीय दर्शक साथी, मैले विभिन्न श्रृङ्खलाहरूमा भन्ने गर्छु नि, राम्रो छ भने राम्रै भनिदिनुहोस्, यदि होइन कमी कमजोरी छ भने त्यो कमी कमजोरी लेखेर पठाइदिनुहोस्, आगामी श्रृङ्खलाहरूमा उहाँहरू सुध्रेर अगाडि आउनुहुन्छ भनेर। र आजको कुराकानी विशेष गरेर गायक रामशरण आले र सर्जक शम्भु नेपालजी सँगको कुराकानी के कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। र आगामी दिनमा हुन त घैया मकै यति राम्रो छ, यति हामी पारिवारिक वातावरणमा बसेर हेर्ने गीत छ, सुन्ने गीत छ, यो गीतलाई सकेसम्म हामी करोड क्लबसम्म पुर्याउनको लागि तपाईँ हाम्रो हात रहन्छ। सर्जकले तयार पार्नुभयो, गायकले गाउनुभयो र उहाँहरूलाई पनि अझै हौसला थप्नको लागि तपाईँ हाम्रो साथ र सपोर्टले गर्दाखेरि गीतको अझै भ्युवर्स जाओस् अहिले, किनकि हाम्रो जति पनि डिजिटल बजार छ त्यो डिजिटल बजार भनेको तपाईँ हाम्रो हातको मोबाइल सेटबाट अगाडि बढ्छ। त्यसैले पनि तपाईँ हामीले पनि राम्रोलाई राम्रै प्रतिक्रिया दिएर अगाडि बढौँ भन्दै आजको श्रृङ्खलामा गरेको कुराकानी के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा।